तनहुँको ऐना पहरामा बस दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव भारत लगिएको छ। भरतपुर अस्पतालमा शव परीक्षण सकेर भारतीय एयरफोर्सको जहाजबाट आज अपराह्न भरतपुर विमानस्थलबाट भारत लगिएको हो। मृतक 27 मध्ये 25 जनाको शव जहाजबाट लगिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बसका चालक र सहचालकको शव भने स्थलमार्गबाट गोरखपुरतर्फ लगिएको छ। मृतकको शव लिन भारतकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से पनि भरतपुर आउनु भएको थियो। मृतक यात्रुका शव शुक्रबार राति नै आबु खैरेनीबाट भरतपुर ल्याइएको थियो। पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय पर्यटक बोकेको बस शुक्रबार बिहान 11:30 बजेको समयमा तनहुँको आबु खैरेनी नजिकै सडकबाट मर्स्याङ्दी नदीमा खस्दा पशुपतिनाथमा दर्शनका लागि हिँडेका 27 पर्यटकको मृत्यु भएको हो। मृतकमध्ये 15 जना महिला, 11 जना पुरुष र 1 जना 4 वर्षकी बालिका रहेकी छन्। घाइते हुनेहरूमा 6 जना पुरुष र 10 जना महिला रहेका छन्। प्रहरीका अनुसार बसमा 43 जना सवार थिए। घाइतेको काठमाडौँका अस्पतालमा उपचार भइरहेको छ। मृतक र घाइते हुनेमा भारतको महाराष्ट्रको जलगाउँ जिल्ला स्थित भुसवल गाउँका रहेका छन्। शुक्रबार बिहान पोखराबाट आउँदै गरेको UP 53 ST 7623 नम्बरको बस तनहुँको आबुखैरेनी नजिकै मर्स्याङ्दीमा खसेको थियो। दुर्घटना लगत्तै नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरेका थिए।
Indian Air Force AC
थाहा भइहाल्यो नि के के हेर्दा।
109।
उता गाह्रो हुँदै गएको। के आएछ क्या, गाडी घुमाइरहेको।
क्लियर गर्दै होला नि।
क्लियर गर्दै।
सडक।
बच्चा नि रहेछ क्या हो भाइ, सानो बच्चा छ है। सक्यो त अब।
उता कस्तो भएर उताको फ्यामिलीहरूलाई लास्ट के
यहाँ सिलौनमा जान्छ नि क्या होला।
हो,
अहिले काठमाडौँबाट।
होइन, सिधै मोबाइलबाट।
मेरो छोरी कहाँ हो?
तपाईँको छोरी खेलेर होला उता। मासु।
क्लब पाइन्छ होला क्या? कमसेकम 15 त दिनुपर्छ। कमसेकम 15 त दिनुपर्छ। एपिएफ छन् नेपाल पुलिसमा कहाँ हुन्छ?
कुदाइराख्नु जहाँ पनि।
सबै बिचरा।
ए कोरियन मुभीमा चाहिँ
मैले
अलिकति दिने हल्का मिलाएर।
यस्तो नै हुन्छ, यस्तो घटना यस्तो मान्छे यस्तो भएर कोही बाँचेन है भन्छु। 43 जनामा 27 जना मर्छ।
तनहुँको ऐना पहरामा बस दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव भारत लगिएको छ। भरतपुर अस्पतालमा शव परीक्षण सकेर भारतीय एयरफोर्सको जहाजबाट आज अपराह्न भरतपुर विमानस्थलबाट भारत लगिएको हो। मृतक 27 मध्ये 25 जनाको शव जहाजबाट लगिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बसका चालक र सहचालकको शव भने स्थलमार्गबाट गोरखपुरतर्फ लगिएको छ। मृतकको शव लिन भारतकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से पनि भरतपुर आउनु भएको थियो। मृतक यात्रुका शव शुक्रबार राति नै आबु खैरेनीबाट भरतपुर ल्याइएको थियो। पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय पर्यटक बोकेको बस शुक्रबार बिहान 11:30 बजेको समयमा तनहुँको आबु खैरेनी नजिकै सडकबाट मर्स्याङ्दी नदीमा खस्दा पशुपतिनाथमा दर्शनका लागि हिँडेका 27 पर्यटकको मृत्यु भएको हो। मृतकमध्ये 15 जना महिला, 11 जना पुरुष र 1 जना 4 वर्षकी बालिका रहेकी छन्। घाइते हुनेहरूमा 6 जना पुरुष र 10 जना महिला रहेका छन्। प्रहरीका अनुसार बसमा 43 जना सवार थिए। घाइतेको काठमाडौँका अस्पतालमा उपचार भइरहेको छ। मृतक र घाइते हुनेमा भारतको महाराष्ट्रको जलगाउँ जिल्ला स्थित भुसवल गाउँका रहेका छन्। शुक्रबार बिहान पोखराबाट आउँदै गरेको UP 53 ST 7623 नम्बरको बस तनहुँको आबुखैरेनी नजिकै मर्स्याङ्दीमा खसेको थियो। दुर्घटना लगत्तै नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले उद्धार गरेका थिए।